Nepalnews.com. News from Nepal as it happens.
प्रहरीले राजधानीको गोलढुङ्गा गाविस वडा नम्बर 7 मा रहेको पृथ्वी नारायण स्कुलको नजिक रहेको खेतमा रहेको मलको थुप्रोबाट ठूलो परिणाममा गोली बरामद गरेको छ। सुराकीका आधारमा महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखा हनुमान ढोकाबाट खटिएको टोलीले सोमबार उक्त स्थानबाट 300 राउन्ड गोली, म्यागजिन 3 र गोलीका खाका 8 थान बरामद गरेको हो। मंगलबार महाशाखाले एक पत्रकार सम्मेलनको आयोजना गरी सो बारेमा विस्तृत अध्ययन भइरहेकोले कसले राखेको हो भन्ने अहिले नै भन्न नसकिने बताएको छ। तर केही बाहेकका गोली सबै सेना र प्रहरीले प्रयोग गर्ने रहेको पनि सहआयुक्त तथा प्रहरी वरिष्ठ उपरीक्षक विजयलाल कायस्थले जानकारी दिए।
अहिले तुरन्त भन्न सकिहाल्ने स्थिति छैन। अब त्यो अनुसन्धानबाट खोल्ने कुरा हो। अब हिजो त बल्ल फेला परेको छ, हेर्दैछौँ। तर यसमा जति पनि यो .22 को त्यो सानो गोलीदेखि बाहेक अन्य चाहिँ आर्मी र पुलिसले युज गर्ने गोलीहरू हो। त्यो .22 को त्यो जुन सानो गोली छ नि 9 राउन्ड,
.22 होइन, अस्ति पक्राएको थियो नि एमबहादुर थापाको जीएससी।
त्योदेखि बाहेकका अन्य गोलीहरू चाहिँ प्रहरी र आर्मीले भनौँ न अब त्यो युनिफर्म सर्भिसले युज गर्ने प्रयोग गर्ने गोलीहरू।
त्यसमा लाग्छ। जर्मन स्पोर्ट।
बरामद गरिएका गोलीहरूमा धेरै एसएलआरको 48 थान, 0.22 म्याग्नमको गोली 43 थान, 7.62 चाइनिज पेस्तोलको गोली 172 स्थान रहेको छ। त्यसै गरी प्रहरीले काठमाडौँको कालिका स्थान स्थित अमृत भोगका सञ्चालक विनोद कुमार अग्रवालकी श्रीमतीलाई बन्धक बनाएर डकैती गर्ने 6 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय प्रहरी अपराध शाखाले दिएको जानकारी अनुसार गत वैशाख 30 गते दिउँसो अग्रवालको ज्ञानेश्वर स्थित घरमा श्रीमती सुलोचना देवी अग्रवाल मात्र रहेका बेला घरभित्र पसी उनलाई डोरीले हातखुट्टा बाँधी अनुहारले मुख छोपी कुटपिट गर्नुका साथै करिब 18 लाख बराबरको धनमाल चोरी भएको थियो। पक्राउ पर्नेहरूमा अमृत भोगकै ड्राइभर राज तामाङ, घरमा भाँडा माझ्ने जगत गोले र अन्यमा मधुकर घिसिङ, प्रमेश तामाङ, रमेश बमजन, सञ्जय तामाङ रहेका छन्। प्रहरीले उनीहरूबाट 95% धनमालका साथै एक थान पिस्तोल समेत बरामद गरेको छ। चोरीमा संलग्नहरूमा 18 देखि 23 वर्ष उमेरका रहेका छन्। विशेष गरी पछिल्लो समयमा राजधानीमा दिउँसोका समयमा चोरी लुटपाटका घटनाहरू बढ्दो क्रममा रहेको पनि प्रहरीको भनाइरहेको छ। प्रहरीले ठूलो परिणाममा गोली बरामद गरेको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal